हेलो नमस्ते, मिस्टर नाथ एन्ड मन्जिता भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। आज चाहिँ जङ्गली मेन बाजेर म चाहिँ वनमा मौरी छ, घर मौरी, त्यो चाहिँ काटेर ल्याउनेछौँ र मौरी चाहिँ मैले आधुनिक घरमा हिजो ल्याएको छु, त्यहाँ लाउनेछु। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हस् धन्यवाद, नमस्ते। चाहिँ छोरीलाई म चढाउँदैछ। छोरी इनिसमा हाई, खोइ हाई भनेको, खोइ हाई। हेलो छोरी, बाची गर ल ल, म तिमीलाई मौरी काटेर तिमीलाई खुदो ल्याइदिन्छु एक गाँस ल।
खुदो खाँदा खाँदा फेरि
के अरे बाहिर त्यो छानामा स्क्रिन हुनु छ, आलु चना भातसँग बनाऊ है तरकारी, भात चट्ट बनाएर राखौँ न। म मौरीको माउ लिएर आउँछु चट्टसँग। म चाहिँ लागे झोला बोकेर चट्टसँगले झोला बोकेर झोला भिर्नु पऱ्यो नि त।
कहाँनिर मौरी काट्ने?
माथि हेक्कुले भन्ने ठाउँमा झोला बोकेर गएँ। जङ्गलमा चाहिँ बाटोमा भेट्छु होला। हाम्रो जङ्गलमा बाजी पनि आइपुग्नु भयो। बन्चरो ल्याउनु भयो बाजे?
म चाहिँ त्यहाँ माथि मौरी देखेको थिएँ, काट्नु हिँड्दै गरेको।
बन्चरो ल्याउनु भयो?
बन्चरो लिएर आउँदैछु।
ए ल ठिक छ, गएर मजाले काटौँ न। कुन हो बाजे?
माथि हो न, त्यो माथि त पत्ता पत्यो त यार।
हो के को रुखमा हो? आरपाटे?
आरपाटे छ, आरपाटेको रुख।
ल बबाल मौरी काट्ने हो।
फोटो त छैन होला हौ नाति।
खुदुरा भने म माउ लिएर आउँछु नि त, पछि म तपाईँलाई मह दिन्छु।
ल
हो च्याउ छैन बा?
के
यतातिर
त्यो नाख्ने खालको के होला?
दाम फक्ने च्याउहरू।
च्याउको सिजन गयो त, च्याउको सिजन गयो के?
अब ऊ आउँछ होइन रातो च्याउ, टुवासमा च्याउ।
पसिने हुर्क्यो।
हामी चाहिँ अहिले जङ्गल घारी कुद्दैछ साथीहरू। बा अब आइपुगेर बा,
अब यहीँ हो
अब त्यही हो।
त्यो पल्लो
ल लास्टै पसिना आयो, गलिएछ पनि। मौरीको चाखा भनेर। ल साथीहरू, अब हामी चाहिँ आइपुग्यौँ मौरी भएको ठाउँ। मौरी छ बा? यो चाहिँ रुख हो, यो तल्लो ऊ यो छ नि दुई हाँगे, त्यो हाँगेमा चाहिँ छ।
कसरी काट्ने यस्तो मैले?
यो चाहिँ आरपाटेको रुख भन्छ। यो चाहिँ मौरी छ, बाली त पुरा मौरी हेरेछ तल।
कसरी काट्ने यस्तो मैले?
बा मौरी छ?
छ र त हो। माछा त मसिनो खालको छ रहेछ। यसो धोतो छ क्या यस्तो चेपमा जाँच
यो मौरीको यहाँ दुलो रहेछ र भुइँ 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 गर्छ। निकै मौरी चाहिँ सप्लेछ है बा।
छैन होला है।
हो हेर्नु न, दुलो कालो न कालो छ। अब हामी चाहिँ अब यहाँ भर्याङ जस्तो बनाउनु पऱ्यो, किनभने अब अग्लो छ नि त हाइट, त्यही भएर अब यहाँ बाजेले चाहिँ फाड्दै हुनुहुन्छ। टक्क यहाँ चाहिँ एउटा खाबी जस्तो रुख राखेर, भर्याङ जस्तो रुख राखेर टक्क चढेर त्यहाँबाट बन्चरोले खोपेर काट्ने चट्टसँगले। खतरा बाघको चाहिँ खुकु लाग्दैछ सब सम। कुन चाहिँ बाजे बनाउने काफे उचो?
त्यसले गिरो अहिले त्यसको लागि चाहिँ म बनाउँछु।
निकै खतरा काम गर्दैछ, यस्तो बट्नु पर्दैन, बटाउनु पर्दैन।
नभन्नु थियो। खोइ त लाइटर त। लाइटर काम गर्दैन थियो।
साथीहरू म चाहिँ अब अनुहारको सेफ्टी लगाउँदैछु। म चाहिँ अब अनुहारको सेफ्टी बाबा पनि लाउने हो। यो काट्नु नि आधा बनाउँ। यस्तो यस्तो भयो नि त, यस्तो यस्तो गर्ने कि यस्तो यस्तो गर्ने अनि गर्ने कि यो चाहिँ सेफ्टी के मर्छिँदैन नि, बराबरी मिलाउने यति नि।
ले हुन्छ। काट्दैन।
नि ल साथी हो, यो चाहिँ सेफ्टी हो अनुहारको लागि। यो चाहिँ यस्तो दिने हो यसलाई चट्ट होइन। अनि यहाँ टक्क यस्तो बेर्ने हो, हजुर यस्तो बेर्ने यहाँ पुरा।
बल्ली
अनि यो चाहिँ अनुहारमा चिल्दैन भनेर चाहिँ साथीहरू।
ल म सिकेर कि भाइ
ल ल कस्तो साथीहरू सेफ्टी अनुहारको लागि, मौरीको लागि। यो चाहिँ मच्छर झुल हो नि त, त्यो भएर यो चाहिँ छिर्दैन मौरी, अनि त्यही भएर।
धुवा त आउँदैछ।
ल यहाँ हाम्रो बाजुले चाहिँ पुरा धुवा लाउँदै हो।
कता यता काट्यो यता
म उता हाल्नु न मासतिर खोप्दै हुनुहुन्छ। सेफ्टी लाउनु भयो, सेफ्टी खतरा चाहिँ भने सेफ्टी चाहिँ अब मिसिनमा दाइ फिट्न साह्रो हालिदिनेको।
त छैन। सिद्धे घरपट्टि
तल त्यो चाहिँ पहिला हाल्नुपर्छ।
कता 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 छ कता
खोल्नु आज म हान्छु पहिला, त्यो पालो फेरि गर्नु भएन, पालो पनि हाल्नु है,
कता कता यो
पालो पनि हाल्नु न है। यता जस्तो लाग्छ मलाई भने त्यो जुलो चाहिँ
हाल्नु न
के हो सानो सानो नि लेसे लेसे काट्छ हुनेछ यसो त लेसे
ठाउँमा सकिन्छ।
लट्टिने गर्ने मा उता।
यो खासै ठुलो खालको होइन।
होपकलाई चाहिँ अहिले मैले गाउँदेखि फोन गरेर मिसिन ल्याउनु लगाएको छु।
मौरी छ यहाँ मौरी
मिसिन लिएर आइपुग्यो होपक चाहिँ।
अत्यन्त
मिसिनले अब गिर्ने हो,
मौरी कताको खुदो भनेको यहाँ
मिसिनले हान्नुपर्छ बा।
छैन के
आइपुग्यो होपक, दिउँ न लु गई कि गई यतापट्टि दिउँ न पारालाई, यता के यता ऊ त पारा त्यो फ्याँकिदिउँ न त बा, त्यो त पर्दैन हौ।
कसरी दिनु सिक्छ बाटो यो
तलबाट हान्नुपर्छ मिसिनले।
ल त
होपक पनि आइपुग्यो मिसिन अब लिएर।
मिसिनले चट्टसँगले नि पुरा ढालिदिने रुखै नुहाराई मिसिनले राइदियो।
स्टार्ट भइहाल्छ।
बगले चाहिँ अब मिसिन स्टार्ट गरिसक्यो। दिउँ न आएर दिउँ न। पाना छैन
झाडै छैन।
कता छ त्यता पानै
हो होला।
तलाभित्र रहेछ हौ। हो त्यता मुनि
यसलाई गिरी झार न। यता मुनि त तल छ कहाँ नि
खेतमा रहेछ।
तलतिर छ उद्धो चाहिँ नि।
उतातिरदेखि म निस्किन्छ,
कहाँ रहेछ?
उतातिर यता मुनि छ कि
झरी जाँदैन।
यति हानेर यस्तो हान्नु न कप बन्छ।
कहाँ भत्किन्छ यसको माउ?
होइन, कहाँले पसेको यो?
यो चाहिँ भित्र होला क्या।
त यसो चिरो
मौरीको चाका छ यतातिर लामो छ पारा छ नि खसमले।
लामो छ पानी छैन त।
ल साथीहरू, मैले चाहिँ मह काट्दैछु टन्नसँगले। चिलाइ पनि खाइयो 10 टुङ्गो जति। अब यसको मह खानु पऱ्यो नि त।
छैन, कहाँ छ यस्तो होइन त म त बच्चा त्यसो भने
कति कति निस्क्यो म निस्केन मास्टर म
होइन। अलिकति
नेबा।
म
म
छैन म त उता
चाका चाहिँ यति छ यसको।
माप
खुदोको अलि पनि छैन है।
अलिअलि छ एउटा एक घाँस खोइ झुम्रो
अब पल्लो परा धौला काट्नु झुम्रो त्यही छ।
त्यो ल्याउ मान्छेहरू
सबभन्दा जङ्गल मिने चलाक छ है फेरि।
यो
चिलाइ खाँदैन बुढो चाहिँ। मैले चाहिँ चिलाइ खाएँ 10 टङ्गा त्यो फ्याँकिदिनु त।
यता फालिदिउँ है कोस्टा त
त्यो के गर्नु त,
माउ नलाउने
सकिँदैन त मावै लानु।
यता बजारले कान्छ
मिठो क्या खुदो।
मान्छेहरू। कुदो कहाँ मिठो हुन्छ हौ, तितो हुन्छ कुदो।
झौ परा फेकानु नुङ्रे मुनि
ल
हो पक्ने मेसिन बोक्नु ल।
त्यो उहाँहरू झुम्रो खै त नि
के झुम्रो म लिएर आउँछु ल। अब हामी चाहिँ फेरि अर्को ठाउँमा जाँदैछ काट्नु, नुङ्रे भन्ने ठाउँमा। यहाँ चाहिँ खुदै थिएन रहेछ, अलिकति थिएछ। ल अब हामी चाहिँ जङ्गल निस्किँदैछौँ। अब फेरि अर्को ठाउँमा काट्नु, पुरा नुङ्रे भन्ने ठाउँमा।
कति एक घन्टा लाग्छ?
20 मिनट जति लाग्छ ल।
गान्जेरी कता?
गाडी पारी हो, नुङ्रे निस्किने बाटो के।
गान्जेरी पारी
ट्याङ्की पर जाने बाटो छ नि।
हो मौरी खै सार्नु आएको कता कता खै
गलियो बा, अब आइपुग्ने थियो।
माटो छ
उयो यो अब साथीहरू हामी चाहिँ आइपुग्यो मौरी भएको ठाउँ, फेरि अर्को ठाउँ। यहाँ त माथि छ
सानो पर्छ नि त माउ त छ
छ नि माउ बा, पुरा हेर्न कालो उसले अरिङ्गाले नि पुरा खेद्दैछ।
लु यसो गर न उताबाट हाल्नु
अब हामी ऊ त्यो बाटो हो सर। यो दुधमा छ हौ, यो मुठ।
खोज्दै पनि छैन
न
यो चाहिँ वारीको बोट हो साथीहरू। अब होपकले चाहिँ अब पुरा दिन्छ मेसिनले, घङ्ग्राङ हाल्छ। अघि मलाई चाहिँ 10 टङ्गा जति दियो होला तर। हाल न हाल। अब हामी साथीहरू झुम्रो बाल्दैछौँ चट्टासँगले। अहिले चाहिँ आज चाहिँ जङ्गल मेनको पालो काट्ने हो,
कता जान्दिनँ कार्नु त
बराबरै चिला खानु पर्यो नि त बा, होइन? झुम्रो
यो सानो छ, यसको ढाड छैन होला परेको जस्तै।
यो मैले देखेको कति 3-4 महिना भयो
3-4 महिनामा त खुब डर लाग्यो होला।
अँ अलिअलि
बेसी काटी भइसक्यो। यिनीहरूले चाहिँ दरो दिन्छ कसम।
दिँदैन।
कहाँ छ
धुवा लाउन धुवा बा, उ त्यो उ त्यो उ यहाँ उ त्यहाँ
त्यो रहेछ नि।
धुवा लाउन। भोकले चाहिँ काट्छ पुरा। मौरी छ, मह छ,
ए धुवाँ बना धुवाँ ए धुवाँ खोइ त त्यो धुवाँ यता खोस्टा मात्रै छ।
खोस्रो हौ।
धुवाँ लगा धुवाँ नै जाँड खोइ त्यो धुवाँ चाहिँ
धुवा लाउन धुवा
यस्तो झन् चिलिहाल्छ नि मलाई त।
चिल्दैन हौ।
धुवाँ लगा धुवाँ खोस्टा मात्रै छ।
खोस्रो छ कि हो? यहाँ त होला के?
तँलाई चाहिँ मैले के गरेर चिल्नु आउँछ त यहाँ
त्यता खोइ त छैन उसको मात्रै
मौरी।
त्यो उत्तरामा लगै चिल्छ उत्तराङ न
त्यो बारी ल्याउन ढोक्रो, यहाँ ढोकमै ठाउँमा यसरी माउ
यता तिम्रो ढोक्रो छैन ने ने ढोक्रो ऐ कान्छ यता पनि छ त
कता भागिने माउ चाहिँ
ढोक्रो ल्याउ त, ढोक्रो
यहाँ चाहिँ हेर्नु न माउ।
यहाँ पनि छ कि माउ?
घोट्नै पर्छ नि कस्तो
म छ है, झिको नझिको के हुँदैन, बिस्तारै तान बिस्तारै सर। कति लामो छ है, खुदै मात्रै हो। आमामा बा समाउ न बा,
आउन समात्नु
होइन।
आउन छिटो भातिसक्यो
पिसाको तल पल्लोपट्टि। आमा आमा मौरी छ है।
चिल्दैन हौ, म धुवा लगाइदिइहाल्छु नि।
आमा पाना कसम। ल साथीहरू, अब हामी चाहिँ मौरी काटेर जाँदैछौँ। यो मौरीले यहाँ दियो, यो डुटमा आएर तात्नु यो लानु नि बा, तल्लो म तल्लो लान्छु माउ भएको भोलि आएर। यहाँ थियो मिसिनले पुरा दिएर खक्ला दियो। अब गइन्छ साथीहरू, यो मिसिन पक्ले बोक्छ माथिसम्म चाहिँ। ल साथी हो, यो बक्ले बोक्न मिसिन त्यो उता हुन्छ, यो माथि हो, उता छ त बाटो।
ल
चिया मात्रै खाइदियो है।
ल जाउँ, यहाँ चाहिँ माउ छ, माउ यहीँ चाहिँ माउ छ साथीहरू, माउ लगेर पाल्नु पऱ्यो नि त। अब हामी चाहिँ लाग्यो साथीहरू, लाग्यो साथी हो। मलाई चाहिँ यहीँ दियो, यहाँ फुलिआएको छ यहीँ हप्छ्या हुँदैन नि मौरीले। आम्मा यार,
तर्कियो मासु
ल अब बक। ल अब हामी चाहिँ घर आइपुग्नु आँट्यौँ। ए गोठको मासतिर
पराक्का भएको मान्छे
समय चाहिँ आँखै सुनिरहेको छु मेरो त, हप्छ्या हुँदैन यार मौरीले त। साथी आज चाहिँ मैले चाहिँ 19 वटाले मौरीले टोको सारा आँखामा दियो मजाले।
1900 एउटाले
यो गोटै पुग्यो। बिसाउँ बा बिसाम छैन कि मान्छेहरू, बिसाउँ बक एक टमी रहेछ, डराउँदैन यार मौरीले चाहिँ।
कहाँ चिल्लो
हाम्रो चाहिँ बाजेले यहाँ भाग लाउँदैछ।
मौरीको चाको भएको छ
सुनिएर
मौरी छ, मौरीको माउ नै रहेछ यार।
चिल्लो छ होला। खोइ मौरी चाहिँ नि
रोक्नुमा
दुइटै लिएको दुई ठाउँकै।
एक ठाउँ सकेन ल्याउनु,
चोखी चोखी
सबै खुद हो कि होइन यस्तो?
खुदैन खुदैन
एकछिन भएको मान्छे
एकचोटि हाम्रो माइला दाजुले मौरी दिएको थियो, अनि खुट्टा काले बाबाले आमा छोरीका लुङ्गी त आज त साडी त
यसको बच्चाले यस्तो गर्थ्यो, यसको बच्चा हो।
होइन, खुदो नि।
साडी भन्नु न भन्नु न हुँदैछ।
छोरी कति माउ खाने छोरी
मेरा
तिन पाथी अलिकति भन्न नानी।
मिसमा? ए
तिन पाते रक्सीमा
मौरी त है निकै थिएछ हौ म अब
ठिक अलिकति
अब त अब पो हुन्छ होला त पछि पछि। अब यो कटुसहरू फुल्दैछ नि त।
के सबै निस्क्यो के मरि त
ल ल ढिलो बस्दैन म। यो छापा त लाग्छ मैले, छापा चाहिँ
ल दामी
खाकन्छ ल निचोरेर गर्नुपर्छ।
के के लाग्यो, के के उसी सिकेर खानुभयो होइन।
कुन त
दामी छ है। आमामा
गाई धुन्धुली छ मेरो
मिलेछ प्रसाद
दिएँ मैले त खुदो। आज मौरी काटेको थियौँ हामीले, खाँदैछु है मैले खुदो।
आज जसले मौरी खान्छ त्यसले हात चाट्छ।
उसले हात चाट्छ। दामी छ है बा,
मिठो त चिल्लो नमिठो छ।
चिल्लो नमिठो है।
खाँदा मिठो नि भाइ।
हाम्रो चाहिँ नि चर्यो।
ल नि
होइन उ त थालाइदिनु नि त हाम्बाको हो। उयो के हो यो
उसले ल नि
मौरीले चिन्छ होला, म त डर लागेको।
खुदो हाल थिएछ है, दुध
चिन्दैन। सिसी गरेर नानीलाई
हुन्छ हजुर, हुन्छ।
हो होइन,
सिसी गरेर देऊ न नानीलाई।
मैले खाएँ पा।
यो के साह्रो हाल्छ त्यो थाल चाट्नु न बाजे।
यसो ल्याएर त उसलाई त बुढा फुङ्छ।
ए म चिल छ होला, म डर लागिसक्यो।
यता लु।
ल लाइटर।
लु त है।
ल लाइट।
लाग्यो हामी।
ल राम्रोसँग जानु।
मौरी पारियो, अब खाइयो होइन।
गएर बोजूलाई म दिनु लगेर टप्प लगेर।
अघि नै त अब लगेर। ल है नातिनी।
हस् बाजे, हुन्छ।
यता कान्छौ।
ल जाने है बालु।
ल ल। यता कान्छ।
जङ्गलमा बाजे नै जानुभयो। खाउली बुढी बुढाको
नहरा छोरी।
के अरे परिश्रम
खाइदेऊ ल। खाऊ।
रहेछ। दामी छ नि। ल मौरीको चाका है। धर मैले मौरीको चाका खाँदैछु रातिहरू। चिलाइ खायो भने त बढी चिलाइले अब यसो कुदोले। खायो बुढी। ओ गपक गरिदेऊ न।
तितो न तितो भइसक्यो।
दामी छ है।
खानु भाइ एउटा सानो। खानु नि, खानु नि, खाऊ भाइ, खाऊ न। के भयो, लाज लाग्यो के? खाऊ।